नमस्कार दर्शकवृन्द, यो हो प्रोग्राम फिल्मी फ्लेम। मात्र एबीसी न्युज टेलिभिजनमा तपाईको लागि आउने प्रोग्राम टोटली फिल्मी प्रोग्राम फिल्मी फ्लेम शारदाको साथमा यहाँले हेर्दै आइरहनु भएको छ। र आजको यो ब्रान्ड न्यू एपिसोडमा पनि हामीले नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका गतिविधिहरू समेटेर यहाँको माझ कम्प्लिट प्याकेज फिल्मी फ्लेम लिएर उपस्थित भइसकेका छौँ। अब कुरा गरौँ गएको शुक्रबार रिलिज भएको फिल्म तिमीसँगको। तिमीसँग फिल्मको कुरा गर्ने हो भनेदेखि यति बेला सिनेमा हलहरूमा प्रदर्शन भइरहेको छ र तिमीसँगले अलि थोरै हल पायो। कारण के हो त भन्दाखेरि शत्रुगति फिल्मले हलमा आफ्नो होल्ड ओभर कायमै राखेको कारणले गर्दाखेरि र पनि तिमीसँग फिल्मले यति बेला राम्रो दर्शकहरूको साथ पाइरहेको निर्माण युनिटले जानकारी गराएको छ। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म तिमीसँगले दर्शकहरूको साथ पाइरहेको निर्माण युनिटले जनाएको छ। शिशिर राणाले निर्माण तथा निर्देशन गरेको तिमीसँग फिल्ममा आकाश श्रेष्ठ, नाजिर हुसेन र साम्राज्ञी राज्यलक्ष्मी शाहको अभिनय रहेको छ। शुक्रबार आकाश श्रेष्ठ र साम्राज्ञी व्यस्त भएपछि नाजिर हुसेन र अनुपमलाई लिएर निर्माता तथा निर्देशक शिशिर राणाले हल भिजिट गर्दै दर्शकहरूको प्रतिक्रिया लिइरहेका छन्। दर्शकहरूले तिमीसँग फिल्मलाई मन पराइरहेको प्रतिक्रिया आइरहेको छ।
तिम्रो साथ छ, यो रात छ, छैन पनि।
जसलाई पाउन भाग्यमा नै लेखेको थिएन, उसलाई बिर्सिन यो मनले कहिले मानेन।
एबीसी न्युज टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेममा अब चर्चा लिल्ली बिल्लीको। लिल्ली बिल्लीको कुरा गरिरहँदाखेरि नायक प्रदीप खड्काको चर्चा भइ नै हाल्छ, किनकि उनले लिड गरेका छन् फिल्म लिल्ली बिल्लीलाई। र नायक प्रदीप खड्काले लिल्ली बिल्ली फिल्ममा अभिनय गर्नुको मुख्य कारण के होला त जो कसैलाई पनि जान्न चाह भइ नै हाल्छ। र फिल्म लिल्ली बिल्ली आउँदो चैत्र 30 गतेबाट प्रदर्शनमा आउँदैछ।
ऊ त्यो डाँडामा चढेर ओइ फलाना I love you भन्न मन छ।
मिलन चाम्स निर्देशित फिल्म लिल्ली बिल्ली आगामी चैत्र 30 गतेबाट प्रदर्शनमा आउँदैछ। प्रदीप खड्का, प्रियंका कार्की र जसिता गुरुङको अभिनय रहेको फिल्म लिल्ली बिल्लीले प्रमोसनको लागि नेपालका विभिन्न सहरहरूमा कन्सर्ट सकिसकेको छ, जहाँ कलाकार तथा नायक प्रदीप खड्काको क्रेज राम्रोसँग देखिएको थियो। सबैभन्दा बढी चर्चा यति बेला नायक प्रदीप खड्काकै रहेको छ। प्रेम गीत डेब्यू नायक प्रदीप खड्का फिल्म छानेर खेल्नेमा पर्छन्। उनले भनेका छन्, मैले राम्रो काम गरेको छु लिल्ली बिल्लीमा।
उहाँहरूसँग फिल्म हेर्दाखेरि एक दुईवटा चिजहरू चाहिँ अब मैले सोचेको एङ्गलभन्दा अर्कै एङ्गलबाट हेरिराख्नु भएको छ, हाम्रो टिमले सोचेको भन्दा सायद होइन, अनि तर त्यो अझै बेटर नै थियो। अनि फिल्म चाहिँ यति रुचाउनु भयो कि अब टोकियोको एउटा सोको लागि गएको, त्यहाँनिर आउनुभएकोहरूले हाम्रो सिटीमा पनि लान्छौँ भनेर 5वटा सो फिक्स भएको छ। यो भनेको चाहिँ सायद बेस्ट रेस्पोन्स होला। उहाँहरूले फिल्म हेरिसके पछाडि दिनुभएको फिडब्याक भन्दा पनि अझै बेटर उहाँहरूले चाहिँ हाम्रो सिटीमा पनि सो गर्छु भनेर हाम्रो त्यहाँ जो अर्गनाइज हुनुहुन्थ्यो उहाँसँग एग्रिमेन्ट गर्नुभएको छ। त्यही हो, एउटा सोबाट 5वटा सो थपिएको छ, सबैले मन पराउनु भएको छ। लास्ट सिनसम्म पनि कोही उठ्नु भएको छैन, एकदम लास्ट सिनसम्म मन पराउनु भएको छ। मेरो विचारमा यहाँ पनि त्यही रेस्पोन्स हुनुपर्ने हो, किनभने त्यहाँको अडियन्स र यहाँको अडियन्स सेम नै हो होइन। उहाँहरूलाई रमाइलो लागेको छ फिल्म, उहाँहरूलाई मन परेको छ भने यहाँको अडियन्सलाई पनि डेफिनेटली मनपर्छ होला। हामीले एक हप्ता 10 दिन अगाडि सो गर्नुको रिजन पनि केही चिजहरू करेक्सन गर्नु पऱ्यो भने पनि टाइम होस्, 10 दिनमा सामान्य पोस्टमा मिलाउन सक्ने चिजहरू मिलाउन पाऊँ भनेर हो। र त्यस्तो मेजर करेक्सन केही पनि भएन, एक दुईवटा डायलग्सको चिजहरू, अलिकति लजिकको चिजहरू बाहेक अरू केही पनि समस्या निक्लेन भनेको मतलब यहाँ पनि सायद उत्तिकै रुचाउनुहुन्छ होला जस्तो लाग्छ। फिल्म 2 घन्टा हेरुन्जेल उहाँहरूले फर्स्टमा पाउने भनेको एउटा स्टोरी हो, एउटा फिल्म हो होइन, ओभरअल इन्टरटेनमेन्ट हो। अब त्यहाँनिर मेरो ठाउँमा अरू कोही भइदिएको भएदेखि के हुन्थ्यो अथवा त्यो लोकेसन अरू केही भइदिएको भए के हुन्थ्यो भन्दा पनि सबै चिजको मिश्रणले गर्दाखेरि नै त्यो आउटपुट आउने हो होइन। लोकेसन मात्रै हेर्ने अथवा आर्टिस्ट मात्रै हेर्ने भन्ने होइन, स्टोरी हेर्ने हो, फिल्म हेर्ने हो होइन। र त्यसको लागि सबै चिज राम्रो हुनुपर्छ जस्तो लाग्छ होइन। म्युजिकदेखि लिएर क्यामेरा वर्कदेखि लिएर आर्टिस्ट पर्फर्मेन्स होइन, सबै चिज मेन चाहिँ त्यही हो, एउटा फिल्ममा चाहिने सबै चिज छ र तपाईँहरूले हेर्दाखेरि त्यो पाउनुहुन्छ।
त्यसो त प्रदीपको रोजाइमा किन पर्यो त लिल्ली बिल्ली भन्छन्, विदेशको खिचाइ र काम गर्ने टर्म्स बुझ्नको लागि।
जस्तो प्रदीपजीले चाहिँ एकदमै सेलेक्टेड मुभी मात्र खेल्छु भनेर पहिलादेखि भन्नुभएको छ, त्यही पनि देखिरहेको छ होइन।
हजुर हजुर,
लिल्ली बिल्लीमा चाहिँ के त्यस्तो पार्ट पाउनु भयो कि मैले खेल्नै पर्छ भन्ने?
एउटा चिज के छ भने नेपाली फिल्मले यो हिसाबले बाहिर सुटिङ गरेको सायद कम फिल्म होला होइन। यसरी फुल्ली पर्मिसन लिएर अथवा फुल फिल्म नै बाहिरको सेटअपमा सायद कमै फिल्म भएको होला र त्यो चिज एउटा डिफ्रेन्ट छ। प्रेम गीतमा 50% थाइल्यान्ड म्यानमार थियो भने 50% नेपाल थियो होइन। त्यो एउटा एक्सपेरिमेन्ट जस्तो थियो, विदेशको ठाउँमा कसरी काम गर्न सकिन्छ त बेस्ट आउटपुट दिने गरेर भनेर त्यो थियो। जुन प्रेम गीत 2मा देखियो भने 50% होइन फुल फिल्म नै बाहिर गर्दाखेरि कस्तो फिडब्याक हुन्छ त त्यो पनि हेर्न मन थियो र त्यो चिज हो एउटा नयाँ एक्सपेरिमेन्ट गरेको।
विदेश भनेपछि
विदेशको मोह भन्दा पनि होइन, एउटा अलिकति बलिउडको एउटा ट्रेन्ड हेर्ने हो भने बिचमा एउटा फेज आएको थियो जुन बेलामा खालि युरोप सुटिङ हुन्थ्यो होइन, दिलवाले टाइपको थियो, अनि त्यसपछि एउटा सलमान खानको कतिवटा फिल्महरू थियो, प्रायः बाहिर सुटिङ हुन्थ्यो क्या। त्यो गर्दाखेरि चाहिँ कस्तो भने हामीले यहाँनिर लाइटिङमा प्रोडक्सनको डेजमा खर्च गर्नुभन्दा एउटा राम्रो लोकेसनमा सामान्य तरिकाले खिच्दाखेरि पनि त्यो प्रोडक्सन भ्यालु हायर देखिन सकिन्छ र हामीलाई अहिले चाहिएको चिज पनि त्यही हो जस्तो लाग्छ होइन। हामीले 3-4 करोड खर्च गरेर नाइटमा लाइटिङ गरेर अथवा 100 दिन सुटिङ गरेर त्यो प्रोडक्सन भ्यालु अडियन्सले बुझ्दैन, तर 15 वर्ष 10 वर्षपछि एउटा यस्तो फेज आउला जहाँनिर चाहिँ दङ्गल जस्तो फिल्महरू होइन, सुल्तान जस्तो फिल्म, एउटा कन्सेप्टको फिल्म सामान्य एउटा चौरमा खिचे पनि बुझ्ने अडियन्स हुन्छ नि, त्यतिखेर त्यो फिल्मतिर जाउँ। अहिले चाहिँ हामी टिलिक्क देखिने एकदम हेरुन्जेल रमाइलो लाग्ने फिल्म नै बनाऊ भन्ने सोच हो। त्यो कारणले पनि बाहिर विदेश मोह भन्दा पनि अडियन्सलाई अट्र्याक्ट गर्ने मोह हो।
यता निर्माता गोविन्द शाही पनि अत्यन्तै राम्रो फिल्म बनेको बताउँछन्।
प्रदीप भाइ होइन, त्यसपछि अब मिलनजी हुनुहुन्छ, मिलनजीले पनि एकदमै राम्रो काम गर्नु भएको छ, एकदमै ज्यान दिएर लाग्नु भएको छ। त्यसमा पनि हामीले पनि हाम्रो तर्फबाट कसरी फिल्मलाई राम्रो गर्न सकिन्छ, कसरी मुभीलाई बढीभन्दा बढी प्रमोसन गरेर एउटा हाइप क्रिएट गर्न सकिन्छ होइन, त्यसमा पनि हामी लागिरहेछौँ। र एउटा समग्र सबै टिमहरूको जुन मेहनत छ अहिले, मलाई लाग्छ सबैको मेहनतको जुन फल चाहिँ मिठो पाइन्छ कि जस्तो मलाई आशा लागिरहेछ।
फिल्म लिल्ली बिल्ली जापानमा सो भइसकेको छ, जहाँ नायक प्रदीप खड्का र जसिता गुरुङ पुगेका थिए जापानको प्रिमियर सोमा। फिल्म आगामी चैत्र 30 गतेबाट अल ओभर नेपाल प्रदर्शनमा आउँदैछ। फिल्मी फ्लेम हेर्दै हुनुहुन्छ एबीसी न्युज टेलिभिजनमा। अब चर्चा गरौँ यहाँ डमरुको डन्डीबियो फिल्मको। डमरुको डन्डीबियोको कुरा गर्ने हो भनेदेखि वैशाखको तेस्रो साताबाट फिल्म प्रदर्शनमा आउँदैछ र यति बेलादेखि नै फिल्म युनिट यति बेला प्रमोसनको लागि जुटिसकेको छ। अब फिल्म डमरुको डन्डीबियो नामै छ, फिल्म कस्तो होला त?
सरकारले डन्डीबियोलाई राष्ट्रिय खेलबाट हटायो। त्यही खेललाई पुनर्स्थापित गर्ने भनेर म गाउँ फर्केको हुँ।
हराउन लागेको नेपालको पहिलाको राष्ट्रिय खेल डन्डीबियोसँग सम्बन्धित चलचित्र डमरुको डन्डीबियो आगामी वैशाख 21 गतेबाट प्रदर्शनमा आउँदैछ। अनुप बराल, बुद्धि तामाङ, मेनुका प्रधान लगायतको अभिनय रहेको फिल्म डमरुको डन्डीबियोलाई छेतेन गुरुङले निर्देशन गरेका हुन् भने नोर्बु छिरिङ घले र विनोद गुरुङले निर्माण गरेका हुन्। फिल्म डमरुको डन्डीबियोको कथा कलाकार खगेन्द्र लामिछानेले लेखेका हुन् भने उनी आफैले पनि फिल्म डमरुको डन्डीबियोमा अभिनय गरेका छन्। कालीप्रसाद बास्कोटा र एकतारेको शब्द रहेको तितेपाती झ्याप बोलको गीत रहेको गीत पनि यति बेला सबैले मन पराइरहेका छन्। एबीसी न्युज टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेम हेर्दै हुनुहुन्छ। अब चर्चा यहाँ कलाकार दयाहाङ राईको। दयाहाङ राईको चर्चा गर्ने हो भनेदेखि उनलाई धेरैले जस्तो पनि रोलमा सुट हुने क्यारेक्टर हो भनेर भन्ने गर्छन् र जुनसुकै रोलमा पनि दयाहाङ राईले अभिनय गरि नै रहेका हुन्छन्। यसपटक नेप्टे फिल्ममा उनले नेगेटिभ रोल गरेका छन् रे। अब दयाहाङ राईलाई नेगेटिभ रोलमा कस्तो देखिन्छ होला त, जसको बारेमा चर्चा गरिरहँदाखेरि दयाहाङ राईले भनेका छन् नेप्टे फिल्ममा आफूले नेगेटिभ रोल गर्दाखेरि, नेगेटिभ क्यारेक्टर निर्वाह गर्दाखेरि निकै नै च्यालेन्ज भयो भनेर। आगामी चैत्र 30 गतेबाट फिल्म भने प्रदर्शनमा आउँदैछ। आगामी चैत्र 30 गतेबाट प्रदर्शनमा आउने फिल्म नेप्टेको चर्चा बढ्दैछ कलाकार दयाहाङ राईको नेगेटिभ क्यारेक्टरका कारण। फिल्मको सुपारी काँचो र दिल रानी बोलको गीत दर्शकहरूले रुचाइरहेका छन् भने आँखा चिम्सो बोलको गीतलाई पनि मन पराइएको छ।
पाइयो साथ लाग्यो मत ए है दिल रानी, दिल रानी, दिल रानीको मस्त जवानी, मस्त जवानी दिल रानी हो माया की खानी।
सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो। हे सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो।
नेप्टेको कमेडी ट्रेलरलाई पनि आम नेपालीहरूले मन पराएको पाइएको छ। फिल्मको बारेमा दयाहाङ राई भन्छन्, नेगेटिभ क्यारेक्टर गर्न च्यालेन्ज छ।
त्यो चिज मैले होप मैले भने नि त्यो नापेर गर्न जान्ने भएदेखि चाहिँ म सबै चिज मेरो फिल्मबाट नापी नापी म चाहिँ सुपर डुपर हिट बनाइदिन्थेँ नि होइन। अथवा हिटको कुरा गर्ने भने अथवा होपको कुरा गर्ने भने यति चाहिँ हो, मैले गरेको क्यारेक्टरले चाहिँ मान्छेहरूले देख्दाखेरि हाम्रो सोसाइटीमा यो किसिमको क्यारेक्टरहरू पनि छ र उसको सोचाइ यो रहेछ, यो सोचाइको लागि हामीले यस्तो गर्नुपर्छ अथवा उनीहरूसँग नै इन्टरेक्ट गर्दाखेरि केही फरक नपर्ने रहेछ भन्ने खालको चाहिँ सोच चाहिँ आउन सक्ला। हरेक क्यारेक्टरहरूले, तपाईँ पुरानो क्यारेक्टरहरू पनि हेर्दै जान्छ, नेप्टेको मात्रै होइन अरू सिनेमाको क्यारेक्टरहरू पनि हेर्दै जानु भने कहीँ न कहीँ भेटाउन सक्नुहुन्छ कि हाम्रो सोसाइटीभित्र यो किसिमको चरित्रहरू छन्, उनीहरूलाई यो किसिमको प्रब्लमहरू रहेछन्, यो किसिमका उनीहरूको सोच रहेछन्, तर हामीले चाहिँ नि यिनलाई अर्को तरिकाले हेरिँदो रहेछ भन्ने कुरा। तपाईँ हरेक चिजमा हेर्दै जानुहोस्, तपाईँ मैले गरेको हिट फिल्मका कुरा हेर्नु, लुटको कुरा हेर्दै जानुहोस्, तपाईँको कबड्डीका कुरा जानुहोस्, त्यसले किन आफ्नो सोल्टिनी पाउँदैन होइन, उसको सोच के हो त, त्यहाँतिर जानुहोस्। त्यसले त्यो गरेको तपाईँको सर्टेन मनमा हँसाएको कुरालाई मात्रै सोचेर नजानुहोस्। नेप्टेमा पनि त्यही चिज छ कि उसले किन चाहिँ उसको नेगेटिभ थटहरू आइरहेछ त, किन त्यो कुरा चाहिँ नेगेटिभ लाग्छ नि त सोसाइटीलाई, त्यहाँ हेर्नुहोस् होइन, उसले गर्ने काममा होइन कि उसको सोच्ने तरिकामा जानुहोस् तपाईँ, त्यसले चाहिँ नि तपाईँलाई जहिले पनि फिल गराउँछ। हामी पढाए जस्तो भएछ कि यी चाहिँ कुराहरूलाई मात्रै हामी एक्सेप्ट गरिरहेको हुन्छौँ नि त, हाँसेको कुरा, रुएको कुरा, बोलेको कुरा होइन, कराएको कुरा, डराएको कुरा मात्रै हामीलाई तानिरहन्छ नि त। तर त्योभन्दा अरू पाटोहरू पनि हुन्छ नि त। जस्तो तपाईँहरू अहिले चुपचाप चुपचाप सुनिरहनु भएको छ, म बक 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 बोलिरहेको छु, यो सोचभित्र तपाईँहरूको बिचमा अनेकन प्रश्नहरू आइरहेका छन्, अनेकन जिज्ञासाहरू आइरहेका छन्, तर भन्न सकिरहनु भएको छैन। अन्त गएर चिया पसलमा गफ गर्नुहुन्छ होला, ती सोचहरू भनेकै कुराहरू नै हो कि नदेखिने कुराहरू छ, तर लाइफमा सबैभन्दा इन्ट्रेस्टिङ कुराहरू नै त्यही चिज।
अब दयाहाङको नेगेटिभ क्यारेक्टर नेप्टेमा कस्तो छ त, जसको लागि चैत्र 30 गते सिनेमा हलमा लाग्दैछ। नेप्टे फिल्मको चर्चा गरिरहँदाखेरि नेप्टे फिल्मको प्रड्युसर हुन् रोहित रुम्बा, उनको ड्रिम प्रोजेक्ट हो नेप्टे। नेप्टे फिल्मका प्रड्युसर रोहित रुम्बा यसपटक निर्माता बनेर आएका छन् र उनी नेपाली फिल्म इन्डस्ट्रीमा आएको 18 वर्ष भइसक्यो। नेपाली फिल्म इन्डस्ट्री हेर्नु सोचे जस्तो हुँदैन। बाहिरबाट जसरी रङ्गी सङ्गी विभिन्न खालको चाहिँ एकदमै धेरै हाउभाउ अनि वहाँ वहाँ हुन्छ, त्यो देखिनको लागि मात्र हो, तर त्यो भित्र पसेर स्ट्रगल गर्न थालिसकेपछि थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर। स्टारडम अनि क्रेज लिनको लागि सजिलो छैन। हुँदो हो त 18, 19, 20, 30 वर्षसम्म मान्छेहरू किन बसिरहेका हुन्छन् त? हो, रोहित रुम्बाको पनि ड्रिम प्रोजेक्ट नेप्टे हो र उनलाई पनि आवाज भइरहेको छ कि म आम नेपाली अडियन्सको माझ किन हाइलाइट हुन सकिनँ, अब नेप्टेले मलाई माथि ल्याउँछ भनेर। यही सेरोफेरोमा हामीले कुराकानी गरिरहेका छौँ यति बेला फिल्मी फ्लेमको लागि रोहित रुम्बासँग।
यो ड्रिम प्रोजेक्ट चाहिँ कसरी भन्न चाहन्छु भने म आफैले प्रड्युस गरेको भए भएर चाहिँ ड्रिम प्रोजेक्ट नै हुनुपर्छ। किनभने मैले योभन्दा अगाडि 13वटा फिल्म खेलिसकेको छु होइन। 13वटा फिल्मबाट जुन मैले पाउनु पर्ने नाम नपाएको हुनाले अब राम्रो काम गर्नुपर्छ होइन, एउटा राम्रो काम गरौँ, एउटा राम्रो अनि मेकर पनि बनौँ होइन, एउटा राम्रो क्वालिटीको फिल्म किनौँ ताकि मलाई दर्शक श्रोताहरूले सबले चिनोस्, रोहित रुम्बा भन्ने कलाकार रहेछ इन्डस्ट्रीमा भन्ने चिनोस् भनेर नै मैले यो फिल्म बनाएको। सो त्यसैले गर्दा पनि मेरो यो ड्रिम प्रोजेक्ट नै हो भन्नुपर्छ।
ओके, अब राम्रो मेकर, राम्रो प्रड्युसर अनि राम्रो एक्टर होइन, तपाईँले जुन इन्डस्ट्रीमा बन्छु भनेर आइरहनु भएको छ, यो ड्रिम प्रोजेक्टमा तपाईँसँगै फेरि अहिले अब एकदमै नाम कहलिएको दयाहाङजी पनि हुनुहुन्छ। अब दुईजना बिचको कम्पेयर गर्दाखेरि चाहिँ आफूलाई असर पर्छ कि जस्तो लाग्दैन?
यो धेरैचोटि भनिसकेँ, असर पर्छ जस्तो लाग्दैन। किन लाग्दैन भने दयाको आफ्नै पार्ट छ होइन, मेरो आफ्नै पार्ट छ। अरू अरू फिल्ममा चाहिँ जस्तो मैले राइस दाईसँग पनि खेलेको छु, त्यसमा पनि असर पर्यो। जयकिशन दाईसँग खेलेको छु, त्यसमा पनि असर पर्यो, किन क्रेडिट उहाँहरूले लानुहुन्थ्यो होइन, रोहित रुम्बा जहिले छायामा हुन्थ्यो। तर दयाहाङले जुन मलाई यो फिल्ममा नेप्टे फिल्ममा खेलिदियो, कुनै पनि असर नपर्ने, उसको आफ्नै पार्ट छ, मेरो आफ्नै पार्ट छ। सो त्यसले गर्दा पनि मलाई चाहिँ असर नपर्ला कि भन्ने मलाई आश छ र मैले पनि जहाँसम्म लाग्छ ठिकै काम गरेको छु, असर पर्छ जस्तो लाग्दैन मलाई।
अब नेप्टेको कुरा गरौँ होइन, नेप्टे भनेर नामै नेप्टे भनेर राख्नु भएको छ, हुन त मायालु नाम अलिकति हुन्छ नि, चलेको नाम मान्छेहरूले बोलाइरहँदाखेरि पनि यो नाम र फिल्ममा चाहिँ कतिको चाहिँ एउटा हुन्छ नि एकअर्काप्रतिको सम्बन्ध हुन्छ नि, नाम र कथासँग कतिको चाहिँ मिलेको छ?
मिलेको छ, किनभने नेप्टे किन भयो भन्ने चिज त फिल्म हेरेरै थाहा हुन्छ होइन। नेप्टे बन्न बाध्यता किन भयो भन्ने चिज चाहिँ हामीले फिल्म मार्फत देखाउन खोजेको छ। त्यो भएको हुनाले नेप्टेको मेन जुन बेस चाहिँ दयाले बोकेको छ होइन। नेप्टे चाहिँ किन बन्न बाध्यता भयो, प्लस फिल्मको स्क्रिप्ट चाहिँ हामीले स्टोरी चाहिँ यसरी बनाएको छौँ र प्लस नेप्टे भनेको चाहिँ अब मायाले, एकदम मायाले बोलाउने नाम नेप्टे, साथीभाइले जिस्काउने नाम नेप्टे। सो त्यो भएर मिलाएको छ।
जस्तो मङ्गोलियन फेस गरेको हाम्रो नेपालीहरूलाई चाहिँ अलिकति नेप्टे नाक चाहिँ थेप्चो भएको भनेर तपाईँले पनि भन्नुभएको छ कतिपटक होइन भनेर भनिन्छ। अब त्यो यही जातीयताको कुरालाई पनि फिल्मले उठाउन खोजेको हो कि मात्र इन्टरटेन मात्र हो?
होइन, मात्र इन्टरटेनमेन्ट मात्रै हो। जातित्वलाई हामीले कहीँ भेदभाव गरेको छैन, छुट्टाएको छैन। मङ्गोलियन बेस भनेर मङ्गोलियनलाई उठाएर अरू कास्टलाई हामीले तल झार्न खोजेको छैन। Plus fully entertainment, fully entertainment दिन खोजेको छ, त्यस्तो जातित्वलाई लिएर छैन।
तपाईँको को आर्टिस्टहरू जस्तो सुल्टिम प्लस अब अरू पनि हुनुहुन्छ होइन, उहाँहरूको बारेमा नि तपाईँले भन्नुपर्दा कसरी भन्नुहुन्छ नेप्टेमा उहाँहरूको क्यारेक्टरको बारेमा?
सुरुमा दयाको बारेमा भन्न चाहन्छु। दयाले एउटा जुन नेगेटिभ भूमिकामा काम गरेको छ होइन फिल्ममा, उसले म किन भिलेन हुन पर्यो भन्ने त भोलि दर्शकले हेर्दै थाहा पाइहाल्छ। दयाले पनि राम्रै काम गरे, उसको छुट्टै पार्ट छ, भिलेनको पार्ट छ होइन, राम्रो काम गरेको छ। ठुल्ठिमको पनि राम्रै छ होइन, एउटा एनआरआईको रोल गर्नुभएको छ। र पूर्णिमा छ, एउटा स्कुल पढ्ने विद्यार्थीको रोल, एउटा नेप्टीको क्यारेक्टर गरेको छ। जस्तो प्रनिशा सिलवाल हामीले डेब्यू एक्ट्रेस राखेको छु, प्रनिशा सिलवाल होइन, उसको पनि एउटा भट्टी पसलको साइली राम्रै छ। र बुद्धिको कुरा गर्नुपर्दा बुद्धिमान, ऊ चाहिँ बुद्धि भएको टाइपको नाम हुन्छ उसको होइन, त्यस्तै हो, राम्रै छ। अर्को अब हामीले अर्जुनको कुरा गर्न पर्दाखेरि चाहिँ इङ्ग्लिस सन भनेर जुन नाम राखेको छ, ऊ चाहिँ अलिकति बिचमा फक्क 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 पुक्क इङ्ग्लिस बोल्ने भएर उसको नामै इङ्ग्लिस सन त्यो टाइपको छ, त्यस्तो खाले छ।
ओके, भनेपछि सबैको एकदमै इक्वल रोल छ,
इक्वल एकदम। यसको मतलब यो होइन कि अब अरूभन्दा चाहिँ म अलिक कम नै बसेको छु। एज अ प्रोड्युसर भएको नाताले पनि प्रोड्युसर हाबी भयो भन्ने छ र देखेको पनि छु, प्रायः प्रोड्युसरहरूले बनाएको फिल्ममा प्रोड्युसरहरू हाबी भएरै कलाकार हिरो भएरै खेलेको देखाएको छ। सो त्यो हुनाले पनि म हाबी नहौँ भनेर दया 20 हो, बुद्धि 19 हो, अर्जुन 18 हो भने म 17 चाहिँ हो। मैले त्यसरी म आफू अलिकति गरेको छु, किनभने अलिकति स्टारलाई चाहिँ अलिकति स्टार ठाउँ नै दिउँ भनेर अलि आफू चाहिँ सानै ब्याक गरेर बसेको छु।
ऱ्याङ्किङ गर्नुभएको छ।
र भोलि कामको हिसाबले चाहिँ अब त्यो त दर्शकले छुट्याउने कुरा हो।
अब तपाईँमा आफै पनि अब राइजमा आउनकै लागि एउटा इन्टेन्सन त हो नि होइन, यो जुन मुभी प्रड्युस गरिरहनु भएको छ भने स्टारहरूलाई चाहिँ फेरि तपाईँ आफैले ठाउँ दिनुभएछ।
हजुर, त्यो त अभियसली बिजनेस गर्नु परेपछि त दिनै परिहाल्यो होइन, नत्र त किनभने भोलि म एक्लै खेल्ने भए भए त किन मैले दयालाई, बुद्धिलाई, छुल्टिमलाई लिनु पर्थ्यो। मैले जो हिरो हिरोइन लिएर आफै हिरो मात्र खेलेर पनि बनाउन सक्थेँ। मलाई त बिजनेस पनि गर्नु छ, मेरो यत्रो लगानी लागेको छ, त्यो पैसा पनि त मैले उठाउनु पऱ्यो नि त होइन। त्यो भए हुनाले नि मैले वेट गरेर नै दयालाई लिएको छु, अर्जुनलाई लिएको छु, बुद्धिलाई लिएको छु, छुल्टिमलाई लिएको छु। त्यो
ओके, अब तपाईँले एकदमै राम्रो डेट पनि पाउनु भएको छ, न्यु इयरको एउटा राम्रो स्पेसल टाइम पनि छ होइन, यो टाइममा चाहिँ तपाईँको फिल्म कतिवटा हलहरूबाट सो हुँदैछ?
अलमोस्ट जो 60 त नभनौँ, 50वटा, 45-50वटा हल चाहिँ फिक्स भइसकेको छ। मैले राम्रो राम्रो हल पाएको छु मैले।
अब लगानी रिकभर हुनेमा कतिको चाहिँ आशावादी, विश्वस्त कतिको हुनुहुन्छ?
अब सुनेको अनुसार यो जुन गीत हिट भएको अनुसार, टेलर हिट भएको अनुसारले चाहिँ जुन यो मिडिया पर्सनदेखि लिएर जति पनि चिन्ने दाईहरूले जुन बोलेको भनिदिएको अनुसारले चाहिँ नआत्तिनु होइन, तेरो पैसा कभर हुन्छ भन्ने सुन्दा चाहिँ म अलिकति ए भनेर ढुक्क चाहिँ छु। तर अब भोलिको दिन त कसले देखाएको छ र दर्शकको हातमा हुन्छ यो कुरा चाहिँ।
तपाईँले गीतको कुरा गरौँ होइन, जस्तो फिचर हुनुभएको छ सुपारी काँचो र दिलरानीमा डिफ्रेन्ट गेटअपमा तपाईँको चाहिँ लुक्स त्यो हामी देख्छौँ, प्लस अब तपाईँको त्यो पर्फर्म पनि त्यही अनुसारको रहेको छ होइन, त्यो पर्फर्म गर्दाखेरिको एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस् न।
त्यो हो। अब सुपारी काँचो गर्ने बेलामा चाहिँ अब त्यो धम्पुसमा गरेको हो होइन, त्यो एउटा लोकगीत हो, लोक गीत भएर त्यसको प्याटर्न छुट्टै थियो। अब दिलरानीको छुट्टै, दिलरानी भनेको ड्रिम सङ हो होइन, ड्रिम सङ जहाँ गएर गर्दा नि हुन्छ। मैले सकेको भए त्यो विदेशमा गएर सुटिङ गर्दा पनि हुन्थ्यो, अब सकिनँ, त्यही भएर मैले क्लबमा सुटिङ गरेको हो। त्यसको एक्सपिरियन्स भन्नुपर्दाखेरि दिलरानी गर्ने बेलामा म अलिकति टेन्सनमा थिएँ होइन, टेन्सनमा हुँदा पनि त्यति राम्रो काम निस्केछ, खुसी भएँ म, किनभने त्यतिखेर मसँग प्रोडक्सन थिएन। एज अ प्रोडक्सनको जिम्मा पनि म आफैले हेरिरहेको थिएँ क्या, त्यतिखेर कोही पनि थिएन, आफैले सबै म्यानेज गरेर पैसादेखि लिएर होल इन्टायर टिमलाई मैले आफैले क्रिएट गरेर, म आफैले जम्मा गरेर फोन गर्नेदेखि लिएर राति राति नसुती नसुती म गरेको। त्यो बेलामा चाहिँ अलिकति टेन्सनमा थिएँ, तर टेन्सन हुँदा पनि भोलिपल्ट पछि त्यो फिल्म गीत रेडी भइसकेर आइसकेपछि चाहिँ खुसी भएँ म, त्यसको आउटपुट चाहिँ राम्रो आयो होइन।
अब दिल र त्यो सुपारी काँचो गर्ने बेला चाहिँ धम्पुसमा थिएँ, त्यतिखेर त सुटिङ भइरहेको बेलामै गरेको। त्यो बेलाको कुरा गर्नुपर्दा चाहिँ पानी परेको कुरा एकदमै याद आउँछ होइन। 2 दिन लाग्ने गाना, 3 दिन लाग्ने गानालाई अलिक टाइम लागेको थियो। पानी पर्ने बेलामा चाहिँ म मेरो अरू साथी, मेरो अरू कलाकारहरू बोर नहोस्, उहाँहरूलाई काठमाडौँ जानलाई टाइम थिएन नि त होइन, आउनुपर्छ भन्ने उहाँहरूको टाइम कतिको सकिसकेको थियो, भोलि त जानुपर्छ भन्नेहरू चाहिँ पानी परेर एक दिन त्यहाँ बस्नु पर्दाखेरि चाहिँ उहाँहरू नरिसाओस्, मसँग खुसी नै होस् भनेर, ह्याप्पी होस् भनेर म पानी पर्दा पनि नाचेर बस्थेँ क्या।
ओके, अनि तपाईँ भर्सटाइल पर्सन हुनुहुन्छ होइन, सो अब तपाईँले गाउने, अभिनय गर्ने, कोरियोग्राफ गर्ने, डान्स गर्ने सबैमा पर्फेक्ट हुनुहुन्छ। म यत्रो वर्ष भइसक्यो छायामा परेँ भनेर आफै चिन्ता लिनुहुन्छ, अनि त्यसपछि अब सबैले रोहित रुम्बा भनेर त चिन्नुहुन्छ, तपाईँलाई चिन्ता चाहिँ खासमा के को हो र?
चिन्ता केमा भने मैले जुन मलाई इन्डस्ट्रीमा सबैले चिन्छ, नचिनेको जस्तो गर्ला नि त्यो आफ्नो ठाउँमा छ होइन। मलाई इन्डस्ट्रीमा एज अ होलले नै चिन्छ भन्नुपर्छ, किनभने म इन्डस्ट्रीमा लागेको 18 वर्ष भइसकेको छु। सायद मभन्दा कति जुनियर साथीहरू पनि होला इन्डस्ट्रीमा, उहाँहरूले नचिन्ला त्यो आफ्नो ठाउँमा छ, तर सिनियरहरू जति पनि पहिला पहिलाका हुनुहुन्थ्यो, अग्रज दाईहरू, सरहरू जति पनि हुनुहुन्थ्यो, मलाई सबैले चिन्छ। मलाई चिन्ता कस्तो भने उहाँहरूले चिन्नुभन्दा पनि दर्शकले चिन्नु पऱ्यो, मेरो अनुहार बिक्न पऱ्यो, बिकेको छैन नि त अनुहार।
किन बिकेन, तपाईँलाई के लाग्छ?
त्यही हो। अब
तपाईँको पर्सनल फिलिङ्स हो नि त यो त।
कति पर्सेन्ट चाहिँ लकको कुरा हो होइन, ममा लक पनि नभएको हुनसक्छ, कति पर्सेन्ट चाहिँ राम्रो लिङ्क नभएर पनि हो। लिङ्क राम्रो मलाई चिन्छ, चिनेको अर्थ यो होइन कि मलाई जसले पनि लिन्छ भन्ने छैन नि त। मेरो लिङ्क नै राम्रो छैन, मेरो लिङ्क नै त्यहाँसम्मको भएन क्या, सुरुमा स्टार्टिङ फेजमा मेरो लिङ्क नै राम्रो भएन। सो त्यसैले नि म पछाडि परेको हो र आफूलाई पनि लाग्छ यत्रो 18 वर्ष भइसक्यो इन्डस्ट्रीमा लागेको, दर्शकहरूले चिनेको छैन भन्दा त आफूलाई पनि टेन्सन त भइहाल्छ नि।
ओके, अब टेन्सन नलिनुहोस्, नेप्टे सुपर हिट हुन्छ होइन, अडियन्सलाई के भन्नुहुन्छ?
मैले एकदमै दुःख गरेर मेहनत गरेर आज 18 वर्षपछि रोहित रुम्बा भनेर नचिनेको मुडमा एकदम टेन्सनमा यो नेप्टे भन्ने फिल्म बनाएको छु, राम्रो बनाउने प्रयास गरेको छु। अब चैत 30 गतेबाट हजुरहरूको नजिक सिनेमा हलहरूमा रिलिज हुँदैछ। सो हजुरहरूको अमूल्य टाइम, अमूल्य समय खेर गरेर यो फिल्म हेरिदिनु होला, माया गरिदिनु होला। मलाई पनि अरू जस्तै स्टार हुने एउटा सपना छ, त्यो सपना पुरा गरिदिनु होला। यो फिल्म एकदमै राम्रो बनेको छ, इन्टरटेनमेन्ट छ। अब यसमा लजिक चाहिँ नखोजिदिनु होला, प्लस इन्टरटेनमेन्ट गर्छु भनेर आउनु होला, अनि अरू फिल्मलाई जस्तै माया गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो।
Thank you so much.
Thank you so much.
ABC news टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेमबाट अब भने शारदाले बिदा लिने बेला भइसक्यो। सम्पूर्ण सामग्री समेटेर हामी फेरि आउनेछौँ अर्को साता कम्प्लिट एन्टरटेनमेन्ट प्याकेज फिल्मी फ्लेम लिएर। आजको लागि भने शारदा जान्छु, नमस्ते। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला।